अनि यो सँगै अब मैले चाहिँ औषधि तपाईँको प्रयोग गरेका औषधिहरू भनेका यहाँ दुईवटा तपाईँको छ। यसलाई चाहिँ मैले होमियोप्याथिक इम्युनो बुस्टर भनेर यसको नाम दिएको छु होइन।
ए हजुर,
अनि यो दुईवटा औषधि चाहिँ यहाँ तपाईँको मैले प्रयोग गर्छु। नेगेटिभ आएका यहाँ चाहिँ रिपोर्टहरू छन्। लगभग यहाँ चाहिँ तपाईँको लगभग लगभग 50, 60, 70, 80, 80कै हाराहारीमा भनौँ न, 60, 80, हजुर, यो 60, 70, 70, 80को हाराहारीमा चाहिँ यहाँ रिपोर्टहरू नेगेटिभ आएकाहरू रिपोर्टहरू छन् यहाँ है।
यो तपाईँले यो रिपोर्टहरू चाहिँ सबै होइन? ए
अब यो कोभिड भनेको एक प्रकारको भाइरस हो होइन। यो पहिला पनि तपाईँको जस्तै कि यो तपाईँको इपिडेमिक र पेन्डेमिक भन्ने हुन्छ होइन। इपिडेमिक भनेको चाहिँ अब एउटा समुदायमा फैलियो भने त्यसपछि अब वर्ल्ड वाइड रूपमा चाहिँ पेन्डेमिकको रूपमा फैलिएको हुनसक्छ होइन। मैले अहिलेसम्म यहाँ चाहिँ यो क्लिनिकबाट होइन, मैले चाहिँ धेरै बिरामीहरूलाई चाहिँ तपाईँको नेगेटिभबाट चाहिँ सरी पोजिटिभबाट चाहिँ नेगेटिभ धेरै बिरामीहरू आइसकेका छन् होइन, धेरै बिरामीहरू होइन, सयौँ सङ्ख्यामा पनि छन्।
हजुर
होमियोप्याथिक उपचार पद्धति चाहिँ तपाईँको 1796मा चाहिँ डाक्टर क्रिस्चियन फ्रेडरिक सेमुल हेनमेन भन्ने जुन डक्टर हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ एलोपेथी डक्टर नै हुनुहुन्थ्यो पहिला होइन। उहाँले चाहिँ जर्मनको डक्टर हुनुहुन्थ्यो। उहाँले चाहिँ प्रतिपादन गर्नुभएको उपचार विधि हो। यो उपचार विधिमा चाहिँ तपाईँको होमियोज भनेको चाहिँ सिमिलर भयो होइन, र प्याथोज भनेको चाहिँ सफरिङ भयो होइन। त्यसको मिनिङ चाहिँ उस्तै उस्तै रोग होइन, जुन लक्षणहरू आउँछ होइन, त्यस्तो बिरामीलाई चाहिँ उस्तै उस्तै लक्षण आउने औषधि दिएर चाहिँ उपचार गर्ने विधिलाई चाहिँ हामीले होमियोप्याथिक उपचार पद्धति भनेर भनेको।
हजुर
यहाँको औषधि खाएर तपाईँको 3 दिनमा पनि नेगेटिभ आएकाहरू छन्। प्रोटोकल भनेर एउटा बनाएको छ यो Ayurvedic and alternative medicine guidelines of preventive measures and management protocol for COVID-19 in Nepal भनेर चाहिँ यो छ एउटा।
हजुर।
यो तपाईँको नेटमा पनि छ होइन। यसमा चाहिँ तपाईँको यसको 14 नम्बर पेजमा चाहिँ यसमा चाहिँ होमियोप्याथीको बारेमा कुराहरू गरेको छ है। जस्तै यसमा चाहिँ तपाईँको होमियोप्याथिक डक्टर्सहरूले होइन, होमियोप्याथिक फिजिसियनहरूले जो रजिस्टर भएका छन् उहाँहरूले चाहिँ यो कोभिडको उपचार गर्नको लागि चाहिँ उनीहरूले के के औषधिहरू चलाउन पाउने भनेर चाहिँ यहाँ तपाईँको ट्रिटमेन्टमा चाहिँ दिएका छन् है। जस्तै following homeopathic medicine are recommended for COVID-19 problems for Nepal on the basis of prevalent symptoms, materia medica and reference from world wide भनेर लेखेको छ। यसको ट्रिटमेन्टमा चाहिँ तपाईँको Bryonia, Gelsemium, Eupatorium, camphor, Antim tart, phosphorus भनेर चाहिँ मेडिसिनहरू दिएको छ। त्यसपछि remedy is to be prescribe in consultation with homeopathic doctor in proper potency according to the symptom similarity. Patient should be isolated and other supportive measures should be given according to the proper guidance by homeopathic doctor भनेको छ। कोरोनाका बिरामीहरू जुन महालक्ष्मी नगरपालिका 9 मा चाहिँ पोजिटिभ PCR गर्दाखेरि पोजिटिभ देखिएका थिए होइन, उहाँहरूको चाहिँ मैले उपचार गरेर होइन, उहाँहरू चाहिँ नेगेटिभ भइसकेका छन् सब 20 जना नै है।
होमियोप्याथिक फिजिसियन डाक्टर सुरेन्द्र श्रेष्ठलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
डाक्टर साहब, विगत केही समय यता नेपाल कोरोनाको सङ्क्रमणबाट एकदम व्याप्त छ र यो कोरोनाले हरेक निकायका मान्छे र जनमानसमा एउटा आक्रामक किसिमको समस्याहरू उत्पन्न गरिरहेको छ। आखिर कोभिड के रहेछ त सर?
अब यो कोभिड भनेको एक प्रकारको भाइरस हो होइन। यो पहिला पनि तपाईँको जस्तै कि यो तपाईँको इपिडेमिक र पेन्डेमिक भन्ने हुन्छ होइन। इपिडेमिक भनेको चाहिँ अब एउटा समुदायमा फैलियो भने त्यसपछि अब वर्ल्ड वाइड रूपमा चाहिँ पेन्डेमिकको रूपमा फैलिएको हुनसक्छ होइन। पहिला पहिला पनि तपाईँको जस्तै कि अब इबोला भयो, स्वाइन फ्लूहरू भयो होइन, यो जुन फैलिएको थियो त्यो भाइरसहरू होइन, त्यो भाइरसको फैलिएको बेलामा पनि हाम्रो यो जुन होमियोप्याथिक उपचार पद्धति चाहिँ होइन तपाईँ त्यो बेलामा पनि प्रयोग भएको थियो होइन। त्यसको पनि अब नेटमा हाम्रो उदाहरणहरू धेरै छ होइन। अब त्यो अनुसार चाहिँ अहिले अब यो जुन कोभिड जुन पेन्डेमिक अवस्थामा अहिले आएको छ, यसले चाहिँ अब हाम्रो नेपालमा चाहिँ र नभए विश्वमा नै धेरै बिरामीहरू भएका छन् होइन, यसले आक्रान्त बनाएको छ धेरैलाई नै होइन। अब त्यो अवस्थामा चाहिँ अब यो होमियोप्याथिक उपचार जुन पद्धति जुन मैले अप्नाएको छु होइन, होमियोप्याथिक उपचार विधि, त्यसले चाहिँ तपाईँको यो जुन कोरोना भाइरसलाई चाहिँ होइन, अहिले जुन कोरोनाको जुन कोभिड-19 को छ होइन, त्यो आक्रान्त बनाएको अवस्थामा चाहिँ यसले चाहिँ जुन होमियोप्याथिक उपचारबाट चाहिँ केही मात्रामा चाहिँ होइन बिरामीहरू चाहिँ अब जस्तै मैले चाहिँ यहाँ तपाईँको उपचार गरेको छु धेरै बिरामीहरूको।
हजुर। ए डाक्टर साहब, यो होमियोप्याथिक भनेर भन्नुभयो, थोरै यसको बारेमा भनिदिनुहोस् न।
यो होमियोप्याथिक उपचार पद्धति चाहिँ तपाईँको 1796मा चाहिँ डाक्टर क्रिस्चियन फ्रेडरिक सेमुल हेनमेन भन्ने जुन डक्टर हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ एलोपेथी डक्टर नै हुनुहुन्थ्यो पहिला होइन। उहाँले चाहिँ जर्मनको डक्टर हुनुहुन्थ्यो। उहाँले चाहिँ प्रतिपादन गर्नुभएको उपचार विधि हो। यो उपचार विधिमा चाहिँ तपाईँको होमियोज भनेको चाहिँ सिमिलर भयो होइन, र प्याथोज भनेको चाहिँ सफरिङ भयो होइन। त्यसको मिनिङ चाहिँ उस्तै उस्तै रोग होइन, जुन लक्षणहरू आउँछ होइन, त्यस्तो बिरामीलाई चाहिँ उस्तै उस्तै लक्षण आउने औषधि दिएर चाहिँ उपचार गर्ने विधिलाई चाहिँ हामीले होमियोप्याथिक उपचार पद्धति भनेर भनिन्छ।
हजुर
मतलब चाहिँ यसलाई अझ म क्लियर गरिदिन्छु होइन।
हजुर
जस्तै कुनै पनि पदार्थ भयो होइन, कुनै पनि पदार्थले एउटा स्वस्थ व्यक्तिमा चाहिँ कुनै लक्षणहरू निकाल्न सक्छ होइन भने त्यसले चाहिँ त्यो लक्षणहरू भएको रोगलाई चाहिँ उसले निको बनाउन सक्छ भन्ने जुन छ होइन, मान्यता छ होइन, त्यो सिद्धान्त नै तपाईँको होमियोप्याथीले चाहिँ त्यसलाई अँगालेको छ। र यसलाई चाहिँ हामी प्राकृतिक नियमको सिद्धान्त पनि भन्छौँ, नेचुरल ल केयर पनि भन्छौँ।
हजुर। अनि त्यसपछि होमियोप्याथिक जुन यो तपाईँले पद्धति अपनाएर जुन अहिले कोरोनाबाट सन्तासमा बसेका जनसमुदायका मान्छेहरूलाई उपचार गरिराख्नु भएको छ, साँच्चैकै डाक्टर साहब यो होमियोप्याथिक प्रभावकारी रहेछ त कोरोनाको लागि?
एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभयो होइन। यो क्वेसनलाई चाहिँ मैले हजुरलाई धन्यवाद दिन्छु होइन। यो क्वेसन तपाईँ अब जस्तै कि मैले अहिलेसम्म यहाँ चाहिँ यो क्लिनिकबाट होइन, मैले चाहिँ धेरै बिरामीहरूलाई चाहिँ तपाईँको नेगेटिभबाट चाहिँ सरी पोजिटिभबाट चाहिँ नेगेटिभ धेरै बिरामीहरू आइसकेका छन् होइन, धेरै बिरामीहरू होइन, सयौँ सङ्ख्यामा पनि छन् होइन।
हजुर हजुर हजुर
त्यही सिलसिलामा चाहिँ महालक्ष्मी नगरपालिका वडा नम्बर 9 जुन चाहिँ अब म बस्ने जुन वडा कार्यालय हो होइन, त्यो वडा कार्यालयबाट चाहिँ मलाई यो 20 जना चाहिँ जुन व्यक्तिहरू जो कोरोनाका बिरामीहरू जुन महालक्ष्मी नगरपालिका 9 मा चाहिँ पोजिटिभ PCR गर्दाखेरि पोजिटिभ देखिएका थिए होइन, उहाँहरूको चाहिँ मैले उपचार गरेर होइन, उहाँहरू चाहिँ नेगेटिभ भइसकेका छन् सब 20 जना नै है।
हजुर।
अनि त्यो चाहिँ मैले अब यहाँ वडा अध्यक्षज्यू जुन महालक्ष्मी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्षज्यू हुनुहुन्छ हाम्रो वासुदेव शर्मा गौतम होइन, उहाँले चाहिँ मलाई यो एप्रिसिएसन लेटर चाहिँ दिनुभएको छ होइन।
ए
यसको चाहिँ तपाईँको बेहोरा के छ भन्दाखेरि जो श्री जो जसलाई सम्बन्ध राख्दछ उपरोक्त विषयमा यस महालक्ष्मी नगरपालिका 9 मा कोभिड-19बाट सङ्क्रमित भएका 20 जना व्यक्तिहरूलाई महालक्ष्मी नगरपालिका वडा नम्बर 9 बस्ने होमियोप्याथिक फिजिसियन डाक्टर सुरेन्द्र श्रेष्ठले रजिस्ट्रेसन NHPC number A69 alt HM सङ्क्रमित व्यक्तिहरूको घरमा नै गई वडा प्रतिनिधिको रोहबरमा होमियोप्याथिक औषधि निःशुल्क वितरण गरी उपचार गर्नुभएको बेहोरा प्रमाणित गरिन्छ। साथै निजले यस वडाभित्र गर्नुभएको स्वयंसेवाप्रति वडा समिति हार्दिक धन्यवाद ज्ञापन गर्दछ भनेर चाहिँ यो वडा
वडा कार्यालयले चाहिँ हजुरलाई यो चाहिँ दियो।
कसैको चाहिँ तपाईँको 5 दिनमा नेगेटिभ आएको छ होइन, कसैको चाहिँ तपाईँको 6 दिनमा आएको छ होइन, र कसै कसैको चाहिँ अब 3-4 चोटि तपाईँको PCR गर्दाखेरि पनि तपाईँको पोजिटिभ देखिएको, यहाँको औषधि खाएर तपाईँको 3 दिनमा पनि नेगेटिभ आएकाहरू छन् होइन।
हजुर। ए
अनि यो त तपाईँको जम्मा 20 जनाको भयो यो वडामा मात्रै होइन।
हजुर
अनि त्यो बाहेक पनि तपाईँको थुप्रैजना कोभिडका बिरामीहरू होइन चाहिँ मैले उपचार गरेको छु यो वडा बाहेकका होइन। जस्तै तपाईँको लगभग लगभग काठमाडौँका धेरै ठाउँहरू जस्तै भक्तपुर भयो तपाईँको होइन, त्यस्तै गरी तपाईँको यतापट्टि हाम्रो कपन भयो होइन, अनि त्यस्तै गरी तपाईँको यतापट्टि यो स्वयम्भू साइडतिरको होइन बिरामीहरू भयो होइन।
हजुर
त्यस्तै गरी अब तपाईँको वडा यो महालक्ष्मी नगरपालिकाको वडा नम्बर 8 होइन, वडा नम्बर 7 होइन, अनि त्यसपछि तपाईँको अब अर्को यतापट्टि तपाईँको यो चक्रपथका बिरामीहरू पनि भयो, तपाईँको गोङ्गो बसपार्कका बिरामीहरू पनि भए होइन।
हजुर
यस्तै गरेर तपाईँको थुप्रै बिरामीहरू होइन, सयौँ सङ्ख्यामा बिरामीहरू चाहिँ उनीहरू चाहिँ तपाईँको उपचार गरेर उहाँहरू सबैको चाहिँ तपाईँको नेगेटिभ आइसकेका छन् है। र मैले यो उपचार गर्ने क्रममा चाहिँ जस्तै मैले सबैले जसले जसलाई चाहिँ तपाईँको यहाँबाट औषधि दिएँ होइन, अनि उहाँहरू चाहिँ अहिलेसम्म कसैको पनि कम्प्लिकेसनमा गएको चाहिँ छैन है।
हजुर।
उहाँ सबैजनाले कम्प्लिकेसन नगइकनै औषधि खाएर चाहिँ तपाईँको कसैको चाहिँ 4 दिनमा, कसैको चाहिँ 5 दिनमा होइन, कसैको चाहिँ 6 दिनमा होइन, यसरी चाहिँ नेगेटिभ आएका यहाँ चाहिँ रिपोर्टहरू छन्। लगभग जस्तो यहाँ चाहिँ तपाईँको लगभग लगभग 50, 60, 70, 80को हाराहारीमा भनौँ न, 60, 80, हजुर हजुर, यो 60, 70, 70, 80को हाराहारीमा चाहिँ यहाँ रिपोर्टहरू नेगेटिभ आएकाहरू रिपोर्टहरू छन् यहाँ है, पोजिटिभ नेगेटिभका रिपोर्टहरू छन् होइन।
ए तपाईँले यो रिपोर्टहरू चाहिँ सबै होइन कलेक्सन? ए हजुर
अब यो उपचार चाहिँ मैले अब तपाईँको सुरु चाहिँ यो तपाईँको अब मैले गरेको चाहिँ होइन यो जुन पहिला चाहिँ मैले अब यो कोभिडको विषयमा चाहिँ पहिला चाहिँ बुझेँ होइन, होमियोप्याथिक औषधिले चाहिँ कसरी काम गर्छ गर्दैन होइन, त्यो कार्य बुझेँ।
हजुर
अनि त्यसपछि हाम्रो यो आयुर्वेदिक तथा वैकल्पिक चिकित्सा विभाग छ एउटा होइन, स्वास्थ्य मन्त्रालय अन्तर्गतको, नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गतको होइन, त्यो आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले चाहिँ एउटा हाम्रो होमियोप्याथिक डक्टरहरूले चाहिँ कोभिडको बिरामीहरू होइन, कोभिडका बिरामीहरूलाई चाहिँ कसरी उपचार गर्न सक्छन् त होइन, प्रोटोकल भनेर एउटा बनाएको छ।
हजुर हजुर
यो Ayurvedic and alternative medicine guidelines of preventive measures and management protocol for COVID-19 in Nepal भनेर चाहिँ यो छ एउटा। यो तपाईँको नेटमा पनि छ होइन। यसमा चाहिँ तपाईँको यसको 14 नम्बर पेजमा चाहिँ यसमा चाहिँ होमियोप्याथीको बारेमा कुराहरू गरेको छ है। जस्तै यसमा चाहिँ तपाईँको होमियोप्याथिक डक्टर्सहरूले होइन, होमियोप्याथिक फिजिसियनहरूले जो रजिस्टर भएका छन् उहाँहरूले चाहिँ यो कोभिडको उपचार गर्नको लागि चाहिँ उनीहरूले के के औषधिहरू चलाउन पाउने भनेर चाहिँ यहाँ तपाईँको ट्रिटमेन्टमा चाहिँ दिएका छन् है। जस्तै following homeopathic medicine are recommended for COVID-19 problems for Nepal on the basis of prevalent symptoms, materia medica and reference from worldwide भनेर लेखेको छ। यसको ट्रिटमेन्टमा चाहिँ तपाईँको Bryonia, Gelsemium, Eupatorium, camphor, Antim tart, phosphorus भनेर चाहिँ मेडिसिनहरू दिएको छ। त्यसपछि remedy is to be prescribe in consultation with homeopathic doctor in proper potency according to the symptom similarity. Patient should be isolated and other supportive measures should be given according to the proper guidance by homeopathic doctor भनेको छ है। त्यसै तल चाहिँ नोटमा चाहिँ in case of infection individualize treatment is recommended under supervision of registered homeopathic doctor. Some biochemical and mother tincture can also be use according to the severity of the case भनेर चाहिँ यो एउटा प्रोटोकल चाहिँ बनाएर नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको एउटा प्रोटोकल बनाएको छ।
हजुर
र यही प्रोटोकलमा रहेर चाहिँ मैले अहिले यहाँ चाहिँ मैले उपचार गरेका सबै बिरामीहरू चाहिँ यही प्रोटोकलमा बसेर नै उपचार गरेको हो। किनकि अब म पनि यो जस्तै नेपालकै तपाईँको रजिस्टर होमियोप्याथी डक्टर भएको कारणले गर्दाखेरि नेपाल सरकारले चाहिँ हामीलाई के निर्देशन गरेको छ होमियोप्याथी डक्टरहरूलाई होइन, कोभिडको उपचार गर्नको लागि, त्यही निर्देशनमा बसेर चाहिँ मैले यो उपचार गरेको हो होइन। अनि यो सँगै अब मैले चाहिँ औषधि तपाईँको प्रयोग गरेका औषधिहरू भनेका यो दुईवटा तपाईँको छ। यसलाई चाहिँ मैले होमियोप्याथिक इम्युनो बुस्टर भनेर यसको नाम दिएको छु होइन।
ए हजुर।
अनि यो दुईवटा औषधि चाहिँ यहाँ तपाईँको मैले प्रयोग गर्छु नर्मल प्राय।
ए होमियोप्याथिक मेडिसिन भनेर होइन, तपाईँले अहिले चाहिँ यो कोरोनाबाट जसलाई कोरोना लागेको छ त्यसलाई युज गर्नुभएको औषधि भन्नुभयो?
हजुर हजुर, होमियोप्याथिक मेडिसिन यो कोरोना लागेको बिरामीलाई नै युज गरेका मेडिसिन हो यो चाहिँ होइन।
ए हजुर, दुई प्रकारको औषधिहरू तपाईँले दिनुभएको छ।
यसमा चाहिँ तपाईँ एक नम्बर र दुई नम्बर, एक नम्बर र दुई नम्बर भनेर दुईवटा औषधि छ होइन।
हजुर
एक नम्बरको औषधि चाहिँ तपाईँको 10 थोपा 3 पटक आधी गिलास मनतातो पानीमा खाने हुन्छ होइन, खाना खाएको आधी घन्टापछि।
हजुर।
यो दुई नम्बरको औषधि भयो। दुई नम्बरको औषधि चाहिँ तपाईँ 20 थोपा 3 पटक आधी गिलास मनतातो पानीमा खाना खाएको आधी घन्टापछि खाने पनि हुन्छ। यो तपाईँको डोज भनेको लगभग लगभग तपाईँको 20 देखि 25 दिनसम्म पुग्छ।
ए हजुर
यो मैले चाहिँ किन 20-25 दिनको यो बनाएको भन्दाखेरि चाहिँ तपाईँको कोरोना पोजिटिभ भएको बिरामी PCR गरिसकेपछि यो औषधि खाएर चाहिँ तपाईँको सबैको तपाईँको एक हप्तामा कसैको नेगेटिभ आएको छ, कसैको 5 दिनमै आएका छन्, कसैको होइन, कसैको चाहिँ अब 4 दिनमै पनि आएका छन् होइन। तर पनि नेगेटिभ आइसकिसकेपछि पनि यो बिरामीहरूमा चाहिँ जो इम्युनिटी पावर जुन कोरोना भाइरसले गर्दाखेरि चाहिँ उनीहरूको इम्युनिटी पावर धेरै नै लो हुने होइन उनीहरूको होइन, त्यसलाई चाहिँ बुस्ट गर्नको लागि चाहिँ होइन अलिकति केही समय लाग्ने भएको कारणले गर्दा 20-25 दिन औषधि खाइसकेपछि उहाँहरू चाहिँ उहाँको इम्युनिटी पावर चाहिँ अलिकति राम्रो भएर आउने हुन्छ होइन।
हजुर
त्यो हिसाबले चाहिँ मैले यो 20-25 दिनको चाहिँ डोज बनाएर चाहिँ यो औषधि चाहिँ मैले उपचार गर्ने गरेको छु। मारवाडी सेवा समिति जसले चाहिँ अब तपाईँको नन होमियोप्याथिक भएर पनि होइन, जस्तो उहाँले चाहिँ अहिलेसम्म धेरै सेवा पुर्याइराख्नु भएको छ होइन, विगत धेरै वर्षदेखि चाहिँ उहाँले चाहिँ होमियोप्याथिक ओपिडीहरू चलाएर होइन धेरै बिरामीहरूको सेवा गरिराख्नु भएको छ होइन।
हजुर हजुर
त्यसै गरी पशुपति होमियोप्याथिक हस्पिटल छ होइन।
हजुर
त्यसै गरी अब हाम्रो होमियोप्याथिक हाम्रो जुन सङ्घ सङ्गठन मैले तिनवटाको नाम लिएँ होइन, त्यो सङ्घ सङ्गठनले चाहिँ गर्दाखेरि चाहिँ अहिले यो हाम्रो जुन प्रोटोकल यो जुन आएको छ होइन, त्यो प्रोटोकल चाहिँ यो गर्दाखेरि चाहिँ आएको कुरा भयो होइन।
हजुर हजुर
त्यही कारण चाहिँ मैले यहाँ जोड्न खोजेको कुरा भन्दाखेरि हाम्रो मारवाडी सेवा समिति त उहाँ एकदम धन्यवादको पात्रै हुनुहुन्छ हाम्रो लागि, होमियोप्याथी जो पढ्नुभएको छ उहाँहरूको लागि चाहिँ होइन।
हजुर।
नन होमियोप्याथिक भएर पनि उहाँले चाहिँ होमियोप्याथीमा चाहिँ यत्रो सहयोग गर्नुभएको छ होइन, उहाँले चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि त्यस्तै गरी तपाईँको पशुपति होमियोप्याथिक हस्पिटलको कुरा गरेँ होइन, त्यहाँको चिफ हाम्रो डाक्टर प्रेमनारायण श्रीवास्तव, अनि त्यसपछि हाम्रो अखिल नेपाल होमियोप्याथिक एसोसिएसनको होइन हाम्रो अध्यक्षज्यू, त्यसपछि महासचिवज्यू होइन, त्यसै गरी तपाईँको होमियोप्याथिक चिकित्सक सङ्घको अध्यक्षज्यू, महासचिवज्यूहरू होइन, अनि त्यसै गरी अब हाम्रो सिनियर अरू डक्टरहरू होइन, अनि त्यसै हाम्रो भक्तपुर होमियोप्याथी मेडिकल कलेजको प्रिन्सिपल सर होइन, त्यसै अरू सिनियर डक्टर साहबहरू र जो कलिग्सहरू हुनुहुन्छ होइन, उहाँको प्रेरणाबाट, उहाँहरूको साथ र सहयोगबाट चाहिँ मैले आज यो कोभिडको केसमा चाहिँ होइन मैले यति धेरै बिरामीहरूको उपचार गर्न चाहिँ सफल भएँ होइन।
हजुर। हजुर।
उहाँहरू चाहिँ जुन पोजिटिभ हुनुहुन्थ्यो उहाँहरू चाहिँ नेगेटिभ भएर जानुभयो होइन।
यो पोजिटिभबाट नेगेटिभ हुनुभएको चाहिँ यही वडाभित्रकै पर्नुभयो कि बाहिरबाट यहाँ पनि आउनुभएको थियो?
वडाको चाहिँ तपाईँको मैले 20 वटाको कुरा गरेँ होइन, 20 जना त तपाईँको वडाको भए होइन।
हजुर, वडाभित्र पर्नुभयो।
त्यो बाहेक तपाईँको मैले अघि नै भनेँ हजुरलाई होइन, यहाँ थुप्रै रिपोर्टहरू छ होइन। यो रिपोर्टहरू चाहिँ तपाईँको कुन कुन कुनै कुनै चाहिँ तपाईँको अब भक्तपुरको पनि हुनुहुन्छ बिरामीहरू, कपनको पनि हुनुहुन्छ होइन।
ए
त्यसै गरी तपाईँको यतापट्टि मैले स्वयम्भूको कुरा गरेँ, स्वयम्भूको हुनुहुन्छ होइन, त्यसै गोङ्गोको पनि हुनुहुन्छ, थुप्रै बिरामीहरू हुनुहुन्छ कि जसले चाहिँ यहाँबाट औषधि लिएर जानुभयो होइन। उहाँसँग चाहिँ मैले भिडियो कन्फरेन्समा चाहिँ फर्स्टमा उहाँहरूको लक्षणहरू लिने गर्छु, फोनमा कुराहरू गर्ने गर्छु, त्यसपछि उहाँहरूको आफन्तहरू आएर चाहिँ औषधि लिएर जानुहुन्छ होइन।
हजुर।
अनि त्यो गरिसकेपछि उहाँलाई खाँदाखेरि चाहिँ तपाईँ कसैको एक हप्तामा, कसैको 4 दिनमा, कसैको 5 दिनमा चाहिँ नेगेटिभ आएका बिरामीहरू थुप्रै छन् होइन, उदाहरणहरू सयौँ छन् होइन।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि ममा एउटा चाहिँ के उत्साह आयो भन्दाखेरि होइन, जुन मैले यो जुन होमियोप्याथिक औषधि छ होइन, यसले चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ कम्प्लिकेसन हुनुबाट रोक्यो कि मतलब कम्प्लिकेसनमा चाहिँ जान पाएन होइन। उहाँहरूको जस्तै कि श्वास प्रश्वासमा समस्या भएर होइन, यो चाहिँ फोक्सोमा समस्या भएर चाहिँ जुन आइसियु भेन्टिलेटरमा जानुपर्ने अवस्था चाहिँ नआएको कारणले गर्दाखेरि यसले चाहिँ तपाईँको कम्प्लिकेसनबाट जानबाट चाहिँ रोक्न सक्ने सम्भावना चाहिँ रहन्छ यो औषधिले भनेर चाहिँ होइन भन्न सकिने भयो।
हजुर। अनि हजुर डाक्टर साहब, यो औषधि चाहिँ हजुरले आफै तयार पार्नुहुन्छ अथवा?
होइन, यो औषधि तपाईँको मैले तयार पार्ने भन्दा पनि यो तपाईँको औषधि चाहिँ तपाईँको इन्डियाबाट आउँछ औषधिहरू होइन, होमियोप्याथिक औषधि जुन डिडिएमा दर्ता भएका औषधिहरू नै हुन् होइन।
हजुर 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 हजुर
अनि त्यो औषधि चाहिँ ठुलो बोतलमा हुन्छ होइन, त्यो ठुलो बोतलको औषधिले चाहिँ सानो बोतलमा चाहिँ खनाएर दिने हो कि औषधि।
हजुर।
होमियोप्याथी डक्टर सबैले त्यही गर्नुहुन्छ होइन, मैले पनि त्यही गरेको हो।
ए हजुर हजुर
ठुलो बोतल हुन्छ, त्यो ठुलो बोतल चाहिँ यो सानो बोतलमा चाहिँ खनाएर चाहिँ उहाँहरूलाई दिने हो होइन।
हजुर। ए भनेपछि औषधिहरू चाहिँ आयातित नै हुन्छ?
यो तपाईँ इन्डियाबाट यो औषधि स्पेसली अब तपाईँ अहिले चाहिँ अब धेरै जस्तो चाहिँ इन्डियाबाटै आयातित औषधिहरू चाहिँ दर्ता छन् डिडिएमा होइन, त्यो हिसाबमा चाहिँ इन्डियाकै आयातित औषधिहरू हो यिनीहरू चाहिँ।
हजुर। ए डाक्टर साहब, तपाईँको क्लिनिकमा चाहिँ दैनिक जसो कति बिरामीहरू आउनुहुन्छ र कस्ता कस्ता सेवाहरू चाहिँ तपाईँले उपलब्ध गराउनु भएको छ?
अहिले यो जुन कोरोनाको महामारीपछि चाहिँ बिरामीहरू हल्का घटेको छ होइन, अलिकति थोरै चाहिँ घटेको छ।
हजुर
अहिले अब यहाँ हाम्रो जुन क्लिनिक छ होइन, नयाँ जीवन स्वास्थ्य क्लिनिक भनेर होइन, यो चाहिँ अब यो यहाँ चाहिँ अब हामीले थुप्रै रोगहरूको उपचार गरिरहेछौँ अहिले, मैले गरिरहेको छु होइन।
हजुर हजुर
अब यो तपाईँको स्थापना कालदेखि नै मैले यहाँ होइन तपाईँको अब धेरै रोगहरूको चाहिँ उपचार गरिरहेको छु। यसमा तपाईँको अब नर्मली अब ग्यास्ट्राइटिस होइन, सिम्पल्ली अब नेपालीहरूलाई हुने भनेको ग्यास्ट्राइटिस नै हो होइन, सबैले धेरै जसो प्रायःलाई हुने।
हजुर
अब ग्यास्ट्राइटिस तपाईँको अब अल्सरहरूदेखि लिएर होइन, अब दम, रुगाखोकी होइन, अनि तपाईँको मर्की होइन, तपाईँको जस्तै टाउको दुख्ने, माइग्रेन होइन, अनि त्यसपछि अब तपाईँको प्रोस्टेटको कुराहरू होइन, प्रोस्टेट जो चाहिँ तपाईँको स्पेसली पुरुषहरूले हुने हो प्रोस्टेट होइन, प्रोस्टेटको ग्ल्यान्ड बनिसकेपछि पिसाब फेर्न गाह्रो हुने यी समस्याहरू आउँछ होइन, त्यो भयो।
हजुर हजुर हजुर
अब यो अब रिकरेन्ट टन्सिलाइटिसहरू भइराख्ने होइन, त्यसपछि तपाईँको हार्ट जोर्नीहरूको नसाहरूको समस्या, बात होइन, अब युरिक एसिडहरू भयो होइन, अनि त्यसपछि तपाईँको दम भयो होइन, यी समस्याहरू भयो होइन।
हजुर
अनि त्यसपछि अब फोक्सोका समस्याहरू, अनि त्यसपछि तपाईँको अब कलेजोका समस्या भन्छौँ होइन, कलेजोका समस्यामा तपाईँको पित्तको पत्थरी भयो होइन, अब हेपाटाइटिसहरू भयो होइन, अब कलेजोको तपाईँको लिभर सिरोसिस भन्छौँ ती समस्याहरू भयो होइन। अनि अब तपाईँको अब कसैलाई डाइरिया हुनसक्छ, कसैलाई कब्जियत भयो होइन, अनि त्यसपछि पाइल्सको समस्याको पनि उपचार हुन्छ। तपाईँको फिसर फिस्टुला भन्छौँ होइन, दिशामा रगत आउने, दिशामा चाहिँ तपाईँको अब यो मासुहरू देखिने, मासुहरू पलाउने, दिशाको घरबाट बाहिर निस्किने होइन, त्यसै गरी अब दिशाको घरबाट पिपहरू आउने, बाहिरबाट पिपहरू आउने होइन।
हजुर।
इभन तपाईँको अब क्रोनिक किडनी डिजिज भन्छौँ, डायलिसिस गर्नुभन्दा अगाडि होइन, जसको युरिया र क्रिएटिन बढेको हुन्छ, क्रिएटिन तपाईँको अब 4-5 पुगेकाहरू होइन, युरियाहरू धेरै बढेकाहरू, तिनीहरूको पनि तपाईँको उपचार यहाँ होइन गरिरहेको छु मैले। त्यसै गरी इभन अब तपाईँको क्यान्सरको पनि फर्स्ट सेकेन्ड स्टेजहरू होइन, अब थर्ड र फोर्थ स्टेजमा चाहिँ तपाईँको अलिकति गाह्रो हुन्छ, किनकि त्यो धेरै फैलिसकेको हुन्छ होइन। फर्स्ट सेकेन्ड र थर्ड अलिक छुन लागेको केसहरूमा होइन, सुरुवाती केसहरूमा पनि तपाईँको उपचार चाहिँ तपाईँको होमियोप्याथीबाट चाहिँ यी रोगहरूको चाहिँ उपचार सम्भव छ।
हस्, कार्यक्रममा विभिन्न आफ्ना विचारहरू राखिदिनु भयो, त्यसको लागि धन्यवाद।
तपाईँले चाहिँ अब
र अन्तिममा केही भन्नु छ भने भन्नुहोस्।
जस्तै मलाई चाहिँ हजुरले अब मेरा आफ्ना कुराहरू होइन, इभन अब तपाईँको यो जुन कोभिडका जुन बिरामीहरूलाई चाहिँ मैले निको बनाएका कुराहरू होइन, यसले गर्दाखेरि चाहिँ तपाईँको जुन बिरामीहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ अलिकति यो कोरोना यो चाहिँ तपाईँको होमियोप्याथिक औषधि जुन यो छ होइन, इम्युनो बुस्टर भनेर जुन अहिले बनेको छ औषधि, त्यसले चाहिँ अब धेरै कोभिडका बिरामीहरूले चाहिँ अब यो जुन कुराहरू मैले जुन तपाईँले जुन भन्ने मौका दिनुभयो उहाँहरूलाई, अनि उहाँले चाहिँ अब यो औषधि प्रयोग गर्दाखेरि धेरै लाभान्वित पनि हुन्छन् होइन, अब भइरहेका पनि छन्, लाभान्वित पनि हुन्छन्।
हजुर हजुर
त्यसको लागि तपाईँले जुन मलाई मौका दिनुभयो, उहाँहरूमाझ चाहिँ मेरो कुरा पुर्याउने चाहिँ तपाईँले जुन मलाई सहयोग गर्नुभयो होइन, त्यसको लागि चाहिँ तपाईँलाई धन्यवाद छ। र अन्तमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जसले चाहिँ अब मलाई सम्पर्क गर्न चाहनुहुन्छ होइन, अनि त्योभन्दा अगाडि चाहिँ मैले एउटा तपाईँको स्वस्थ जीवनयापन गर्नको लागि चाहिँ होइन, स्वस्थ खानेकुराहरू होइन, स्वस्थ जीवनयापन गर्नको लागि चाहिँ के के गर्नुपर्छ त भन्ने कुराहरू हल्का म भन्न चाहन्छु। जसले किनकि हाम्रो अहिले जुन इन्भाइरोमेन्ट छ त्यो पोल्युटेड इन्भाइरोमेन्ट भयो होइन, अनि खानेकुराहरू अरू जो बाहिरका जुन खानेकुराहरू पनि तपाईँको विषाक्त खानेकुराहरू धेरै भए, जसले गर्दाखेरि चाहिँ हाम्रो शरीरका जुन भाइटालिटी छ, हाम्रो होमियोप्याथीमा चाहिँ हामी भाइटालिटी भन्छौँ, इम्युनिटी पावर भन्छौँ, त्यो चाहिँ तपाईँको डाउन भयो होइन।
हजुर
त्यसले चाहिँ तपाईँको प्रकृतिलाई चाहिँ हामीले दोहन गऱ्यौँ, प्रकृतिलाई दोहन गरिसकेपछि प्रकृतिले चाहिँ हामीले त्यसको बदला लिएको भनौँ न, बदला लिइसकेपछि हाम्रा इम्युनिटी पावरहरू चाहिँ भाइटालिटीहरू चाहिँ डाउन भयो।
हजुर
त्यसपछि अनेक रोगहरूले चाहिँ हामीलाई आक्रान्त बनाउन थाले होइन, हामी चाहिँ बिरामी हुन थाल्यौँ। त्यही कारण चाहिँ स्वस्थ जीवनयापन गर्ने हो भने जस्तै बिहानहरू एक्सर्साइजहरू व्यायामहरू गर्ने हो, स्वस्थ खानपानहरू औँलाउने हो होइन, जस्तै अम्मलका कुराहरू चुरोटहरू भयो होइन, रक्सीहरू भयो होइन, अरू अम्मलहरू चाहिँ तपाईँले त्याग्ने हो भने होइन, हामी स्वस्थ जीवनयापनहरू गर्न सक्छौँ। र जति हाम्रो स्वस्थ जीवनयापन गर्छौँ त्यति नै हाम्रो चाहिँ भाइटालिटी र इम्युनिटी पावर डह्रो हुन्छ र हामी रोगसँग लड्ने क्षमता चाहिँ हाम्रो वृद्धि हुन्छ। त्यो चाहिँ तपाईँको भयो होइन। त्यही कारण अब अन्तमा चाहिँ म जसले चाहिँ अब मसँग चाहिँ तपाईँ उपचार गर्न चाहनुहुन्छ या मलाई सम्पर्क गर्न खोज्नुहुन्छ, अब उपचार गर्न चाहनुहुन्छ भने मेरो नयाँ जीवन स्वास्थ्य क्लिनिक भनेर चाहिँ तपाईँको लुबुमा छ होइन, महालक्ष्मी नगरपालिका 8, त्यो चाहिँ तपाईँको ग्वार्को, सबैले ग्वार्को लुबुको बारेमा धेरैले थाहा नहोला सक्ला।
हजुर
ग्वार्को तपाईँको चोक छ, ग्वार्को चोकबाट तपाईँको 4 किलोमिटर पूर्व आउनुपर्छ माथि होइन। त्यसपछि लुबु बस पार्क आउँछ, लुबु बस पार्कबाट चाहिँ तपाईँको अलिकति माथि आइसकेपछि दाहिने टर्न लिनुभयो भने त्यहाँ अलिकति अगाडि तपाईँको श्री महालक्ष्मी स्कुल भनेर पुरानो स्कुल छ, त्यसको ओह्रालो त्यो गेटबाट अलिकति तल ओह्रालो आउनेछ बाटो, त्यो ओह्रालो आइसकेपछि तपाईँ देब्रे मोड्नुभयो भने त्यसको 5 मिटर अगाडि चाहिँ नयाँ जीवन स्वास्थ्य क्लिनिक भनेर छ होइन। त्यो क्लिनिकमा गएर आएर मलाई उपचार गराउन सक्नुहुन्छ।
हजुर हजुर
र यदि कोही अब तपाईँको अहिले त रुगाखोकीको मौसम पनि छ होइन, अनि धेरैलाई चाहिँ अब रुगाखोकी ज्वरोहरू आइरहेको हुन्छ, त्यही कारण म कोभिडै भयो कि भनेर चाहिँ कोही पनि तपाईँको अब मनमा आशंकाहरू पनि हुन सक्छन् होइन।
हजुर।
अब त्यस्ता बिरामीहरू कोही हुनुहुन्छ होइन, मसँग सम्पर्क गर्न, फोनमा सम्पर्क गर्न चाहनुहुन्छ भने अनि मलाई चाहिँ 9867415708 र 9818334785 चाहिँ मलाई सम्पर्क गरेर चाहिँ उहाँहरूले चाहिँ मसँग परामर्श लिन सक्नुहुन्छ। र यति भन्दै अहिले हजुरलाई चाहिँ म जुन धेरै धेरै चाहिँ हजुरलाई धन्यवाद दिँदै म नमस्ते, हस्, नमस्कार।
हस् त डाक्टर साहब।